ओके, नमस्कार। फेरि जिम भित्रको कुराबाट अब तपाईले यदि जिममा प्रवेश गर्नुहुन्छ भनेदेखि, तपाईँ जानुभएको छ भनेदेखि तपाईले देख्नुभयो होला त्यहाँभित्र धेरै किसिमको इक्विपमेन्टहरू भेट्न सक्नुहुन्छ, यानि कि जिम गर्ने सामानहरू भेट्न सक्नुहुन्छ धेरै थरीका। जसमध्ये एउटा हो पिन चेन्जेबल, जसलाई तपाईले वेट तलमाथि गर्न सक्नुहुन्छ तपाईँको इच्छाअनुसार। बढाउनलाई एउटा मात्रै पिन चेन्ज गरे पुग्छ, किनभने वेट अलरेडी त्यहाँ चाहिँ फिक्स गरेर राखेको हुन्छ हैन। अर्को हो तपाईले प्लेट लोडेड मेसिन, यो पनि मेसिन नै हो। यसमा चाहिँ वेट राख्नु झिक्नु जरुरी हुन्छ, किनभने यसमा चाहिँ वेट फिक्स गरेर राखेको हुँदैन। तपाईँको इच्छाअनुसार तपाईँले वेट राख्नुहोस्, तर पछि गएर तपाईँले झिकेर खाली गर्नुहोस्। ओके, र अर्को भयो म्यानुअल, जसमा चाहिँ तपाईँको फ्री बारमा एक्सर्साइज हुन्छ। अब फ्री बारमा पनि तपाईँले वेट निकाल्नुपर्ने हुन्छ, वेट राख्नुपर्ने हुन्छ। र अर्को छ तपाईँको डम्बेलको एक्सर्साइज। यसमा चाहिँ तपाईँको अलग अलग हातमा अलग अलग चाहिँ वेट, अलग अलग हातमा चाहिँ एक एकवटा वेट हुन्छ, बराबर वेट हुन्छ हैन। यो पनि तपाईँले घटाउनु बढाउनु परेमा डम्बेल चेन्ज गर्नुपर्ने हुन्छ हो। अब यति धेरै इक्विपमेन्टहरू छ भनेदेखि एक्सर्साइज गर्नलाई चाहिँ कुन चाहिँ सामान चाहिँ राम्रो छ है, यसमा म तपाईँलाई डिटेलली बताउन गइरहेको छु आज। अब हेर्नुहोस्, पिन चेन्जेबल भयो, प्लेट लोडेड मेसिन भयो अनि बार भयो। यो एक्सर्साइजमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले आफूले चाहे जसरी मसललाई स्ट्रेच गर्न सक्नुहुन्न। जस्तो बेन्च प्रेसको कुरा गर्नु, फ्ल्याट बेन्चको कुरा गर्नु, मेसिन प्रेसको कुरा गर्छु म तपाईँलाई होइन। बेन्च प्रेसमा पनि रड तपाईँको छातीमा गइसकेपछि त्योभन्दा तल लाने कुनै उपाय नै हुँदैन। त्यहाँ जाँदाखेरि जति तपाईँको मसल स्ट्रेच हुन्छ त्यति नै हो। पिन चेन्जेबल नै फिक्स गरेर राखेको हुन्छ, एउटा लेभलमा आइसकेपछि तपाईँको त्यो स्टप नै हुन्छ, तपाईँको मसल चाहिँ त्योभन्दा बढी स्ट्रेच हुँदैन होइन। प्लेट लोडेडमा पनि त्यही नै हुन्छ। अनि दोस्रो कुरो, यो चाहिँ तपाईँले कहाँ समाउनुहुन्छ, वाइड ग्रिप क्लोज ग्रिप जे छ त्यो तपाईँको माथि लाँदा पनि त्यही नै हुन्छ, तल ल्याउँदा पनि त्यही स्थितिमै आउँछ होइन, किनभने मेसिनहरू फिक्स गरेको हुन्छ। बारमा चाहिँ तपाईँले आफूले ब्यालेन्स गर्नुपर्ने हुन्छ, तर तपाईँको ग्रिप जहाँ छ, जसरी हान्नु भएको छ त्यो ग्रिपमा नै तल आउँछ, त्यसरी नै माथि लान्छ। यसमा तपाईँले कुनै चेन्ज गर्न सक्ने उपाय तपाईँसँग छैन र यो गर्न सकिँदैन पनि। तर डम्बेलको एक्सर्साइजमा भिन्न छ। अब फ्ल्याट डम्बेल प्रेस कुरा गरौँ, बेन्च प्रेसको लेभलको, तपाईँले अलग अलग हातमा अलग अलग वजन भइसकेपछि होइन, फेरि बराबर चाहिँ दुईवटा वजन भइसकेपछि तपाईँले चेस्टलाई चाहिँ यो छातीको लेभलमा तल लगाएर चाहिँ स्ट्रेच गर्छु भन्दाखेरि यो डम्बेललाई तपाईँले गर्न सक्नुहुन्छ, किनभने त्यो तपाईँको नितान्त अलग अलग छ होइन। तपाईँले अनि माथि लगिसकेपछि तपाईँले चाहिँ म होइन यसलाई चाहिँ ट्विस्ट गर्छु भनेर यसरी ट्विस्ट पनि गर्न सक्नुहुन्छ, त्यही लेभलमा उपर माथि पनि लान सक्नुहुन्छ होइन। अब तपाईँले त्यसलाई लिएर क्लोज गरेर हान्छु भन्यो भने सक्नुहुन्छ, मसललाई धेरै चाहिँ दबाब दिएर एक्सर्साइज गर्न सक्नुहुन्छ, प्रेसर दिन पनि सक्नुहुन्छ, धेरै स्ट्रेच पनि गर्न सक्नुहुन्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अरू इक्विपमेन्टहरूभन्दा डम्बेलको एक्सर्साइज चाहिँ धेरै राम्रो हुन आउँछ। अनि अर्को कुरो के छ भनेदेखि दुईवटा एक्सर्साइज, पिन चेन्जेबल र प्लेट लोडेड मेसिनमा तपाईँले धेरै सेफ्टी हुन्छ, किनकि यसमा लास्टमा गएपछि एउटा ठाउँ गएर स्टप हुन्छ र माथि तपाईँले त्यो एउटा लेभलभन्दा माथि तपाईँले लान पनि सक्नुहुन्न होइन। त्यसैले यो तपाईँको लागि सेफ्टी छ। तर बारको एक्सर्साइज र डम्बेलको एक्सर्साइजमा चाहिँ तपाईँको जति चाहिँ तपाईँले चाहिँ फाइदा हुन्छ, जति तपाईँले चाहिँ यसबाट चाहिँ लाभ उठाउन सक्नुहुन्छ, त्यति नै धेरै मात्रामा तपाईँलाई चाहिँ यसले हानि पनि पुर्याउन सक्छ, किनभने यो दुईवटा एक्सर्साइजमा खुद तपाईँले नै ब्यालेन्स गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? यदि तपाईँले ब्यालेन्स गर्नु भएन भनेदेखि तपाईँको सोल्डरमा प्रब्लम पनि हुनसक्छ, तपाईँको एल्बोमा प्रब्लम हुनसक्छ, अझ तपाईँको रिस्टमा पनि प्रब्लम हुनसक्छ। बुझ्नुभयो? यो साह्रै इक्विपमेन्टको सन्दर्भमा डम्बेल हो, डम्बेलको एक्सर्साइज हो र यसमा तपाईँले आफैले ब्यालेन्स गरेर हान्नुपर्ने हुन्छ। ओके, नमस्ते। ल हस् त जान्छु म अहिले नै, फेरि तपाईँले अरू भिडियो ल्याउनु चाहिँ यस्तै गरेर। मेरो यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँको के सुझाव छ त तपाईँसँग केही गुनासो छन् भने कमेन्ट पनि गरिदिनुहोस्, म त्यो अनुसार तपाईँ फेरि भिडियो बनाएर पठाउनेछु। यो भिडियो पनि एउटा साथीको अनुरोधमा हो, कुन चाहिँ राम्रो भन्ने कुरा। ओके, नमस्कार।